लायन्स क्लबस् अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट ३२५ एफ नेपालको दोस्रो डिस्ट्रिक्ट क्याबिनेट मिटिङ डिस्ट्रिक्ट governor Keshar Bahadur भण्डारीको अध्यक्षतामा सम्पन्न भएको छ।
नवराज सापकोटा
साथीहरू जोरदार ताली बज्नुपर्छ। हाम्रो विशिष्ट पाहुनाहरूको लागि जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ। नेपालकै लायन्स क्लब इन्टरनेसनलको इतिहासमा आजको दिनमा लायन्स डिस्ट्रिक्ट I जो उत्कृष्ट पोजिसन, संसारको उत्कृष्ट पोजिसन हुन्छ, उहाँको लागि पारितोषिकको लागि जोरदार ताली बज्नुपर्छ।
Hira sir.
डिस्ट्रिक्ट 325 E को गभर्नर हुन्छ गिरा सर, असाध्यै नम्र स्वभावको व्यक्ति, उहाँलाई सम्मान ताली पुगेन त साथीहरू, जोरदार ताली बजाउँ हाम्रो पाहुनाहरूको लागि।
सर्भिस ब्याङ्क हामी we serve भन्ने नाराका साथ अमेरिकाबाट सुरु भएको आज हामी 210 राष्ट्र छौँ, त्यहीमा हामी 46,000 मेम्बर छौँ। र एउटा सर्भिसको लागि चाहिँ नि सर्भिस ब्याङ्क सुरु गरौँ, कम्तीमा पनि एउटा क्लबले मिनिमम 5,000, त्योभन्दा जति राख्दा पनि हुन्छ भनेर म आफैले सुरुवात 1,25,000बाट गरेको थिएँ। त्यसै गरेर सर्भिस ब्याङ्कका चिफ किशोर भक्तज्यूले चाहिँ नि 1 लाख रुपियाँ राखेर हामीले सुरु गरेका थियौँ। अहिले सर्भिस ब्याङ्कको टार्गेट पनि 15 लाख रुपियाँ थियो र अहिलेसम्म 7 लाख रुपियाँ आइसकेको छ। यसको लागि पनि सर्भिस ब्याङ्कका चिफ किशोर भक्तज्यूलाई म बधाई दिन चाहन्छु। त्यस्तै गरेर एलसिआइएफको टार्गेट 30,000 थियो र अहिले हाम्रो यहाँ एलसिआइएफको रेकर्ड अनुसार हामी टार्गेटभन्दा 5,000 बढी गइसक्यौँ, 35,000 पुर्याइसकेका छौँ। त्यस्तै गरेर एनएलएफमा मेरा दुईटा भाइस डिस्ट्रिक्ट गभर्नरज्यूहरूलाई पनि राखेर मैले यो एनएलएफको फन्डलाई अलिक बढाउनको लागि कम्तीमा एक वर्षमा 15 लाख रुपियाँ चाहिँ हामी बढाउँ भनेर चाहिँ हामी सल्लाह गरेका थियौँ। त्यही अनुसारको चाहिँ नि अहिले एनएलएस हाम्रो चाहिँ नि कृष्णज्योति शाक्य हुनुहुन्छ, उहाँले 15 लाखमा 11,10,900 रुपियाँ जम्मा गरिसक्नु भएको छ। उहाँलाई पनि बधाई दिन चाहन्छु। र मैले यो 19वटै क्लबलाई खोल्नको लागि जसले मेहनत गरिदिनु भयो उहाँहरूलाई चाहिँ उठिदिन अनुरोध गर्दछु। 19वटा क्लब खोल्नको लागि जसले चाहिँ मेहनत गर्नुभयो उहाँहरूलाई चाहिँ उठिदिन अनुरोध गर्दछु र उहाँहरूलाई चाहिँ तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। ल, सर्भिसमा रिपोर्टिङ अहिलेसम्म हाम्रो 47% रहेको छ, किनभने गत वर्ष अझै टाइम बाँकी छ हाम्रो, त्यो भएर 47% हाम्रो सर्भिसमा रिपोर्टिङ भएको छ। र हामीले अहिलेसम्म केही दसैँ अगाडिको बाढी पहिरोको पनि अलिकति समस्या, त्यही बेलामा चाहिँ जेनजीको पनि समस्याले गर्दाखेरि अब हामीलाई केही सर्भिसमा बाधा पनि पुगेको थियो। त्यो भनेको लायन्स र रोटरीहरू इन्टरनेसनलबाट चल्ने संस्थाहरू अलिकति यिनीहरू चाहिँ नि बाहिरको चाहिँ एउटा यहाँको इन्फर्मेसन लिक गर्छन् भन्ने कुराहरू पनि आयो। त्यो भएर चाहिँ हामीले एक महिना इन्स्टलेसन र सर्भिसका कामहरू पनि गर्न सकेनौँ। र जेनजी आन्दोलनको बेलामा हामीले सबभन्दा धेरै क्षति पुलिस बिट र पुलिसका निकायहरूमा चाहिँ हेडक्वार्टरदेखि लिएर आएर सबै ठाउँमा क्षति भएको हुनाले हामीले 22वटा पुलिस बिटमा हामीले तत्काल दिन पर्ने इमर्जेन्सीका रूपमा के दिन सकिन्छ, के पर्छ त्यहाँ लत्ता कपडादेखि चाहिँ 22वटा बिटहरूमा चाहिँ हामीले दियौँ। त्यस्तै गरेर कोटेश्वरमा रहेको दुईटा ट्राफिक बिट र प्रहरी प्रवाह भन्ने चाहिँ त्यो सँगै थियो, त्यहाँ चाहिँ एकजना व्यक्तिको देहावसान पनि भएको थियो र त्यहाँ चाहिँ हामीले तत्काल बस्न ट्राफिक पनि छैन र प्रहरीको पनि नभएको हुनाले त्यहाँ हामीले इमर्जेन्सीकै पिरियडमा हाम्रा आदरणीय लिडरज्यूहरूसँग सल्लाह गरेर 4.5 लाख रुपियाँ राखेर चाहिँ त्यो एक हप्ताभित्रमा पुलिसलाई बस्न हुने वातावरण बनाएर चाहिँ हामीले त्यहाँ दुइटै पुलिस बिटलाई हामीले त्यहाँ सञ्चालनमा ल्यायौँ। र अक्टोबर 17मा सर्भिस ब्याङ्कको एउटा उद्देश्य अथवा मोटो थियो कि सिग्नेचर प्रोजेक्ट हुन पर्यो कि लियो कम्तीमा नि 2 वर्ष भएको लियो हुन पर्यो, त्यो सर्भिस ब्याङ्कबाट हामी पैसा दिन्छौँ भनेर भनेका थियौँ। तर चाहिँ दोस्रो क्याबिनेट मिटिङ आइसक्दा पनि कहीँबाट निवेदन पनि नआएको, सिग्नेचर प्रोजेक्टको पनि कुनै कसैको क्लबबाट नआएको हुनाले, किनभने आधार नभएको हुनाले पैसा हामीले त्यो सर्भिस ब्याङ्कको पैसा चाहिँ पैसा राख्ने होइन, त्यसमा फन्ड बढाउने होइन, 10% मात्रै राखेर 90% चाहिँ सर्भिसको लागि दिने भनेर हामीले चाहिँ नि एउटा विधि बनाएका थियौँ। त्यही अनुसारको राष्ट्रिय अपाङ्ग कोष भन्ने नेपाल सरकारको कोषमा हामीले सर्भिस ब्याङ्कबाट 5 लाख, त्यस्तै गरेर हामीले म आफैले दिएको र विशेष गरेर क्यापिटल क्लबले 2,25,000 र लाइफ केयरले चाहिँ 1 लाख गरेर हामीले 13,22,000को चाहिँ देशभरिका अपाङ्गहरूको लागि इक्विपमेन्टको लागि चाहिँ एउटा डिस्ट्रिक्टै तर्फबाट मेगा सर्भिस त्यहाँ हामीले चाहिँ नि अक्टोबर 17मा गऱ्यौँ। र यो अहिलेको टार्गेट पुरा हुनको लागि मेरा यस वर्षका कोअर्डिनेटरज्यूहरूलाई मैले विशेष धन्यवाद दिनु नै पर्छ। सबभन्दा पहिला मैले एलसिआइएफको कोअर्डिनेटर ध्रुवबहादुर कार्कीज्यूलाई चाहिँ सबैले तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। उहाँले यो वर्ष एलसिआइएफमा जसले जसले डोनेसन गर्नुभयो उहाँहरूलाई चाहिँ नि 100जना व्यक्तिलाई लायन्स मेम्बरज्यूहरूलाई घ्याम्पे डाँडा रिसोर्टमा सबैलाई राखेर आफ्नो त्यो टार्गेट पुरा गर्नुभयो। र यो सायद मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ, म पनि 97देखिको मेम्बर, यस्तो प्रोग्राम पहिलोचोटि चाहिँ नि ध्रुवबहादुर कार्कीले चाहिँ गर्नुभयो। यसको लागि चाहिँ ध्रुवबहादुर कार्कीलाई चाहिँ बधाई छ। त्यस्तै गरेर मिसन 1.5 हामीलाई जतिचोटि ट्रेनिङ दिए पनि जहाँ गए पनि मिसन 1.5 नै आउने भएको हुनाले त्यो पनि प्रायोरिटीमा राखिएको थियो। र हाम्रा चिफ कोअर्डिनेटर राजन थापाज्यूले आफ्नै डायमन्ड हिल रिसोर्टमा चाहिँ नि प्रोग्राम राखेर त्यो टार्गेटहरू सबै पुरा गर्ने र 6वटा क्लब अर्को पनि त्यहीँबाट चाहिँ तय भएर आएको छ। उहाँलाई पनि विशेष बधाई दिन चाहन्छु। तर यहाँ टार्गेट चाहिँ 6वटा मात्रै थियो, त त्यहाँ टार्गेट आएको 15वटा क्लब छ, 121 मेम्बर थप, र यसको लागि पनि उहाँलाई चाहिँ विशेष बधाई दिन चाहन्छु। र मैले बधाई अर्का कोअर्डिनेटरज्यू एनएलएफका चिफ कृष्ण ज्योति शाक्यज्यू, उहाँलाई पनि उठिदिन अनुरोध गर्दछु। उहाँले यो क्याबिनेटमा आउने साथीहरूलाई एनएलएफ लिइसकेका अथवा नलिएका फेरि थप गर्नेलाई पनि 1500 रुपियाँ फ्री यो इन्ट्रान्स गर्नु भएर अहिले उहाँको पनि टार्गेट पुरा गर्नुभएको छ, उहाँलाई चाहिँ बधाई छ। र अहिलेसम्म हाम्रो डिस्ट्रिक्ट एउटा सबैको लागि एफ डिस्ट्रिक्ट जस्तो हुनपर्छ भन्ने उदाहरणीय एउटा हाम्रो लिडरसिपमा पनि एकता र सर्भिस गर्न पनि एकता भएको हुनाले चाहिँ हामी अगाडि बढिराखेका छौँ। र यसै वर्ष हामीले इन्टरनेसनल आइडी एउटा अमेरिकन र एउटा अस्ट्रेलियन होइन अस्ट्रियन आउनुभएको थियो, अस्ट्रियाको, उहाँहरूलाई विभिन्न ठाउँमा त्यो चाहिँ जिम्मेवारी हाम्रो डिस्ट्रिक्टको पनि परेको थियो र म केशरबहादुर भण्डारी र विधानजी पर्नुभएको थियो। उहाँहरूलाई चाहिँ 4 दिन बस्ने र विभिन्न ठाउँमा भिजिट गराउने, त्यही अनुसारको हामीले चाहिँ भिजिट गरायौँ। र हाम्रो यो सहमति कलकत्ता जाँदैखेरि हामीलाई चाहिँ हामी 15जना डिस्ट्रिक्ट गभर्नर थियौँ, 15जना डिस्ट्रिक्ट गभर्नरले गर्नुपर्छ, यो मल्टिपलकै प्रोग्राम हो भनेर भनिएको थियो। त्यही अनुसार हामीले चाहिँ उहाँहरूलाई सम्मान गऱ्यौँ। र यो वर्ष लायन्स सर्भिस ब्याङ्कको सर्भिस सेन्टर हामीले सुरुवात गरेका छौँ र अहिले हाम्रो क्याबिनेट ट्रेजर आइपुग्नु भएको छैन। डाक्टर सुभाष घिमिरेज्यूले, डाक्टर सुभाष घिमिरे हुनुहुन्छ, देखेको छैन मैले, ए यहाँ उहाँले एकछिन उठिदिन अनुरोध गर्दछु। उहाँले चाहिँ नि चाबहिलमा रहेको आफ्नो बिल्डिङ सकेसम्म उहाँले चाहिँ 3 आना जग्गा त्यो बिल्डिङकै लाइन्सको लागि चाहिँ समर्पण गर्ने, नभए तापनि 5 वर्षको लागि त्यो सर्भिस सेन्टरको लागि चाहिँ फ्री अफ कस्टमा सपोर्टदेखि सबै गरेर चाहिँ उहाँले चाहिँ सपोर्ट गरिदिनु भयो। त्यो भएर हाम्रो सर्भिस ब्याङ्क चाहिँ सुरुवात भएको छ। त्यहाँ हाम्रो पहिला चाहिँ ओरल हेल्थ र भिजन र डायबिटिज 3वटा चेकअप हुन्छ र हाम्रो मल्टिपलकै एउटा सबैलाई देखाउन लायक र सबैलाई भन्न लायक ब्लड ब्याङ्कको पनि ब्लड चाहिँ हामीले हरेक हप्ता त्यहाँबाट चाहिँ ब्लड कलेक्सन गर्ने भनेर भनेका छौँ। र त्यति भन्दै म फेरि पनि सम्पूर्ण उपस्थितिलाई विशेष स्वागत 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 गर्दै बिदा हुन्छु। धन्यवाद। जय रानीबाग। नमस्कार।
अब हाम्रो यो विशेष कार्यक्रममा आउने क्रममा ग्याट एरिया लिडर शम्भु प्रसाद घिमिरे हाम्रो बिच आइसक्नु भएको छ र उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी council treasurer DG 325R Navraj Sapkota sir आइसक्नु भएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय गभर्नर हिरा गुप्ता सर डिस्ट्रिक्ट ई यहाँ आइसक्नु भएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी आरबाट डिपार्टमेन्ट चिफ जियो नारायण प्रसाद सापकोटा सरलाई पनि आसन।
LCIF area leader Rajan Lamsal, GAT area leader Shambhu Prasad Ghimire, council treasurer Navraj Sapkota, council joint secretary Vinay Basnet, district आईका governor Parvati Kharel Pandey, district ई का हिरा गुप्ता लगायत विभिन्न अग्रज लायन व्यक्तित्वहरूको सहभागिताले कार्यक्रमको गौरव र सौन्दर्यताले क्याबिनेट मिटिङ भव्य र सभ्य देखिन्थ्यो। MD Lions Quest coordinator DR Khanal, IPDG Shankar Kumar Sharda, first VDG Ajay Prasad Khanal, second VDG Manoj Kumar Sapkota, MD service for children chairperson Shiv Kumar Katwal, PDG Rudrahari Gyawali, PDG Madhukar Kumar Upadhyay, PDG Ram Shrestha, PDG Sushma Sharma, PDG district chief adviser Harishankar Niraula, district cabinet secretary Indrabahadur Karki, district cabinet treasurer doctor Subhash Ghimire, multiple district administrator Praduman Kumar Pokharel, LEO district council president Aakriti Neupane लगायत डिस्ट्रिक्टका विभिन्न जिम्मेवारीमा रहेका निमिराज घिमिरे, राजन थापा, बसन्तबहादुर थापा, ध्रुवबहादुर थापा, कृष्णज्योति शाक्य, दामोदर प्रसाद दवाडी विशिष्ट व्यक्तित्वहरूले क्याबिनेट बैठक विषयगत प्रतिवेदन पेश गरेका थिए। एडभाइजरहरू, क्लस्टर चिफहरू, additional cabinet secretaries, treasurers, region chairpersons, zone chairpersons, district chairpersons, क्लबका पदाधिकारी सदस्यहरू तथा लियो क्लबका सदस्यहरूको उल्लेखनीय उपस्थितिले कार्यक्रमलाई भव्य र सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। कार्यक्रमको होस्ट भक्तपुर दिव्येश्वरी, भक्तपुर बासडोल भिलेज, भक्तपुर गुप्तेश्वर, भक्तपुर समाज काठमाडौँ फेलोसिप, काठमाडौँ हलेसी, काठमाडौँ कागेश्वरी, काठमाडौँ इमाडोल रहेका थिए। सेकेन्ड क्याबिनेट मिटिङमा उत्कृष्ट कार्य गर्न लायन्स लिडरहरूलाई गभर्नर केशर बहादुर भण्डारीले लायन्स अन्तर्राष्ट्रिय पिन तथा टोकनबाट सम्मान गरेका थिए।
नवराज सापकोटा आरका डिस्ट्रिक्ट गभर्नर।
साथीहरू जोरदार ताली बज्नुपर्छ। हाम्रो विशिष्ट पाहुनाहरूको लागि जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ। नेपालकै लायन्स क्लब इन्टरनेसनलको इतिहासमा आजको दिनमा लायन्स डिस्ट्रिक्ट I जो उत्कृष्ट पोजिसन, संसारको उत्कृष्ट पोजिसन छ, उहाँको लागि पारितोषिकको लागि जोरदार ताली बज्नुपर्छ।
हिरा सर।
डिस्ट्रिक्ट 325 ई को गभर्नर हुन्छ गिरा सर, असाध्यै नम्र स्वभावको व्यक्ति, उहाँलाई सम्मान ताली पुगेन त साथीहरू, जोरदार ताली बजाउँ हाम्रो पाहुनाहरूको लागि। ताली, जोरदार तालीले सम्मान गरौँ। ताली चाहिँ बजिरहनु पर्छ स्वास्थ्यको लागि पनि, जोरदार ताली बजाउँ। नवराज सरलाई बिलिङ कार्यक्रम भइरहेको छ, उहाँलाई जोरदार ताली बजाउँ साथीहरू। डिस्ट्रिक्ट आरको चाहिँ हामीले अफिस भिजिट गर्ने सौभाग्य पाएको थियौँ, असाध्यै राम्रो एउटा डिस्ट्रिक्ट अफिस हामीले मनन पनि गरेर आएको थियौँ, उहाँलाई जोरदार ताली। त्यस्तै गरी अब हाम्रो पहिलो सेसनको अन्तिम वक्ताको रूपमा पास्ट डिस्ट्रिक्ट गभर्नर राम श्रेष्ठ सरलाई आफ्नो फेलिसिटेसनको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले भर्खरै हामी बिच हाम्रो गेस्ट आइसक्नु भएको छ, उहाँलाई म आसन ग्रहणतर्फ लान चाहन्छु। हाम्रो council joint secretary Vinay Basnet sir आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी हाम्रो क्याबिनेट ट्रेजर पनि आउनुभएको छ। यसको उहाँलाई आसन ग्रहणको लागि चन्द्रबहादुर केसी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अन्तिम वक्ताको रूपमा राम श्रेष्ठ पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गभर्नर साहबले स्कलरसिपको चिफको रूपमा जुन नियुक्ति गर्नुभएको छ, सबैभन्दा पहिला हार्दिक धन्यवाद दिन चाहन्छु। लाइन साथी डिस्ट्रिक्ट गभर्नर शिवकुमार कटुवालले मलाई स्कलरसिप चिफमा नियुक्ति गर्नुभएको थियो र त्यति बेला स्कलरसिप डिस्ट्रिक्टकै सिग्नेचर प्रोजेक्टको रूपमा थियो। तर हामीले धेरै साथीहरूसँग अप्रोच गऱ्यौँ। मलाई लाग्छ झन्डै 6 महिनापछि यो लायन्स स्कलरसिपको लागि मैले एकदमै मेहनत गरेर पैसा उठाउने मात्रै होइन, अहिले गभर्नर साहबले भनेको कुरा।
जानकारी गराउन चाहन्छु। 12 जना जो थप भएको र अहिले कति पुग्यो त हाम्रो यहाँनिर भनेर जानकारी दिनुभएको छ। 13,23,100 रुपियाँ। यो चालिसमा जोरदार ताली बज्नुपर्छ। 13,23,100 रुपियाँ। र हाम्रो सर्भिस र एडमिनिस्ट्रेटिभ रिपोर्ट जुन लाइन पोर्टलमा हामीले गर्छौँ त्यसमा हामी 47% अहिले सफल भएका छौँ। त्यसको लागि पनि जोरदार ताली बजाउँ र आगामी दिनमा हामीले 100% पुऱ्याउनु पर्ने हाम्रो जिम्मेवारी पनि छ। अब हाम्रो सरसाथै हामीले क्याबिनेट अफिसर स्कुलिङ कम्प्लिट गरेका छौँ। डिस्ट्रिक्ट गभर्नर्स ओथ कार्यक्रम सम्पन्न भएको छ। 107औँ एलसिआई कन्भेन्सनमा हामी भाग लिएका छौँ। डिस्ट्रिक्ट अफिस रेस्पोन्सिबिलिटी लिएको ह्यान्डओभर लिएका छौँ। सर्भिस विक प्रोग्राम हामीले सम्पन्न गरेका छौँ। क्लब अफिसियल ट्रेनिङ पनि हाम्रो डिस्ट्रिक्टले सम्पन्न गरेको छ। अनलाइन ट्रेनिङ पनि हामीले सम्पन्न गरेका छौँ। Club installation and charter presentation लगभग लगभग 107वटा क्लबले सम्पन्न भएको छ। इन्टरनेसनल डाइरेक्टरहरू आउनुभएको थियो। रोबर्ट स्की, मार्टिन कोस्की जो हाम्रो डिस्ट्रिक्टको निम्तामा आउनुभएको थियो र उहाँहरू भिजिट गरेर जानुभयो। त्यसको लागि हामीले आयोजना गरेको थियो कार्यक्रम। एलसिआई सेमिनार जो भर्खरै समाप्त भएको सम्पन्न भएको छ र डिस्ट्रिक्ट कोअर्डिनेटरहरूको मिटिङ इन्टरेक्सन प्रोग्राम पनि भर्खरै सम्पन्न भएको छ र समग्रमा डिस्ट्रिक्टले धेरै धेरै कामहरू सम्पन्न गरेको जानकारी गराउँदै सबै साथीहरूलाई मैले अस्ति नै हाम्रो प्री जोन मिटिङमा छलफल भएर सबै साथीको सहमति भएको यो हाम्रो सेक्रेटरी रिपोर्टमा प्रस्तुत गर्न चाहन्छु।
सेक्रेटरी रिपोर्ट यहाँहरूले अस्ति पनि पास गरिसक्नुभयो, फेरि पनि तालीले सम्मान गरेर उहाँ सेक्रेटरी रिपोर्ट पास गरिदिनु हुन अनुरोध गर्दछु। अब मैले क्याबिनेट ट्रेजरज्यूलाई जिस्टमा मात्र यति लामो राख्नु पर्दैन, हिजो हाम्रो प्री क्याबिनेट मिटिङमा राखिसकेको भएर जिस्टमा मात्रै छैन, खर्च र आम्दानी मात्रै अन्तिममा राख्नु भयो भइहाल्छ। मैले आदरणीय आइपिडिजी सरलाई अगाडि रोमा आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर पास डिस्ट्रिक्ट गभर्नर हरिशङ्कर निरौला सरलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर Madhukar sir, Rudra sir, DR sir सबैजना पास डिस्ट्रिक्ट गभर्नरज्यूहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार।
पास डिस्ट्रिक्ट गभर्नरज्यूहरू।
हजुर, अरू साथीहरू पनि जो बाहिर बसिरहनु भएको छ त्यो साथीहरू पनि बडा इम्पोर्टेन्ट मुद्दा पनि छ यो। र सबै साथीहरूले जो उपस्थित हुनुहुन्थेन प्री क्याबिनेट मिटिङमा त्यसको लागि पनि इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि त्यस्तै गरेर हाम्रो एनएलएफमा हामीले 7,19,000 झन्डै हाम्रो कलेक्सन चाहिँ अहिले म टोटल एमाउन्ट पनि आज भन्छु 7,19,100 छ। त्यस्तै गरेर क्याबिनेट अफिसर स्कुलिङमा 25,77,000 छ भने पिबिएसटी स्कुलिङमा 2,46,000 छ। त्यस्तै गरेर इएलएलआई डिएलएलआई ट्रेनिङमा झन्डै 7,80,000 आएको छ भने इन्टरनेसनल लाइन्स प्रोजेक्टबाट 1,39,96,767 छ। त्यस्तै गरेर लायन्स सर्भिस ब्यान्ड कन्ट्रिब्युसनबाट झन्डै झन्डै 5,51,895 छ भने स्कलरसिप प्रोग्राममा झन्डै झन्डै 14 लाख झन्डै झन्डै यो वर्ष चाहिँ 5,000 मात्रै हामीलाई अहिलेसम्म आएको छ। र अझै केही साथीहरूले केही दिनु पनि भएको छ, त्यो पनि अब अर्को क्याबिनेट मिटिङमा आउनेछ जुन अहिले दिनुभएको।
त्यस्तै एकाउन्ट मिसम्याचमा झन्डै 14,000 छ भने र हाम्रो इन्ट्रेस्टमा झन्डै झन्डै 17,637 छ। अब एक्सपेन्डिचरमा चाहिँ केही प्रोग्रामहरूमा क्याबिनेट अफिसर स्कुलिङमा हामीलाई घाटा पनि परेको छ, खर्च हाम्रो 29 लाख भएको छ। पिबिएससीमा झन्डै झन्डै हामी बराबरीको लेभलमा छौँ, तर 2,46,000 नै खर्च भएको छ। एलआरएमा पनि त्यस्तै छ, 8,41,000, झन्डै 1 लाख 1.5 लाख जति हामी डिफिसिटमा छौँ। 8,41,578 हाम्रो खर्च भएको छ। र अहिले त्यसमा हाम्रो खर्चमा अर्को मल्टिपल डिस्ट्रिक्ट ड्युज पेमेन्ट गरेका छौँ हामीले 6,17,100। त्यसपछि नयाँ मेम्बर ओरिएन्टेसनमा यो मलमा गरेको 22,000 हाम्रो त्यसमा खर्च भएको छ भने हामीले कोटेश्वरको पुलिस अफिसलाई चाहिँ इमर्जेन्सी फन्डको रूपमा उनीहरूलाई तत्कालीन व्यवस्थापन गर्नलाई 4,50,000 रुपियाँ हामीले त्यसमा पनि योगदान गरेका छौँ। त्यस्तै गरेर बाल कल्याण प्रोजेक्टबाट हाम्रो चाहिँ 1,39,096 खर्च पनि भइसकेको छ। त्यस्तै गरेर हामीले 70,000 रुपियाँ अगाडिको एलसिआइएफको रिटर्न गरेको 70,000 रुपियाँ छ। त्यस्तै गरेर टोकन अफ लभ 66,000, शिखर फेसन एलसिआइएफ मिसम्याच भनेको छौँ। कहिलेकाहीँ एउटा एकाउन्टमा हाल्नुपर्ने अर्को एकाउन्टमा गएको कुराले गर्दा हो। त्यसपछि आएर केही सामानहरू 2-4 हजार 10 हजारका सामानहरू पनि हामीले खरिद बिक्री खरिद गरेका छौँ। त्यस्तै गरेर एडमिनिस्ट्रेटिभ कस्ट हाम्रो झन्डै झन्डै 2,31,451 विभिन्न सेसनमा प्रिन्टिङ, स्यालेरी, त्यस्तै गरेर केही बुझाउनु पर्ने ट्याक्सका पेमेन्टहरू र त्यो हामी बसेको घरको पैसाहरू छन्, त्यसको डिटेल्स पनि यहाँहरूले राख्न पनि अनुरोध गर्दछु। र त्यस्तै गरेर अब अहिले हामीसँग कति ब्याङ्क एकाउन्ट छ, ब्याङ्कमा हाम्रो कति छ, म फेरि पनि भन्छु, यहाँहरूले लेख्नुहोस् फेरि। इमर्जेन्सी रिलिफ फन्डमा हाम्रो 14,96,000 छ भने अहिले हाम्रो यो सिटिजन ब्याङ्कमा छ। र त्यस्तै गरेर 22 लाख यो बिल्डिङ फन्डमा एउटा चाहिँ सिटिजन ब्याङ्कमा हाम्रो 22,04,803 छ भने बिल्डिङ फन्डमै लायन्स मित्र मल्टिपर्पस हाम्रो सहकारीमा लायन्स मित्र सहकारीमा चाहिँ झन्डै झन्डै 43,75,000 छ। त्यस्तै गरेर एनएलएफमा हामी अहिले 48,49,49,941 छौँ भने स्कलरसिप प्रोग्राममा फिक्समा 15,22,000 छ भने हाम्रो सेभिङमा 10,891 छ। त्यस्तै गरेर डिस्ट्रिक्टको नर्मल एकाउन्टमा 13,95,401 छ भने पेटी क्यासमा हाम्रो 10,000 गरेर हाम्रो 1,58,64,553 हामीसँग खातामा भएको जानकारी गराउँदै अब हामीसँग तिर्नुपर्ने, अब यो सेकेन्ड क्याबिनेट मिटिङभन्दा अगाडि तिर्नुपर्ने पैसा भनेको कृष्ण ज्योति साकेलाई 1,18,250, शिखर फेसनलाई 1,14,550 र होटल इन्द्रेणीलाई 1,64,000 यति हाम्रो तिर्नुपर्ने यो आयोगले। म फेरि पनि यहाँहरूलाई अनुरोध गर्दछु, यस विषयमा जानकारी हामीले कहाँ दियौँ, के गर्यौँ, हाम्रो पैसा कहाँ गए, यहाँहरूको अधिकार पनि हो र यहाँहरूले जानकारी पनि लिन सक्नुहुन्छ र यहाँहरूले राख्नुहोस् भन्दै यो अत्याधिक सफल क्याबिनेट मिटिङका प्रेसाइडिङ अफिसर लगायत हाम्रो सम्पूर्ण लिडर्सहरू र सम्पूर्ण लायन्स फेलोहरूलाई म हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
क्याबिनेट ट्रेजरजीको रिपोर्टलाई पास गरिदिनु हुन अनुरोध गर्दछु। तालीले पास अनुरोध। त्यस्तै गरेर मैले 2024-25 का क्याबिनेट ट्रेजर निमिराज घिमिरे सरलाई आफ्नो अडिट रिपोर्ट प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। आइपिडिजी सर अगाडि ज्यूहरू अगाडि कुरोमा आइदिनु, अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार। आजको यस सेकेन्ड क्याबिनेट मिटिङलाई भव्य र सभ्य रूपमा सफल बनाउँदै आज प्रेसाइडिङ गर्नुभएका हाम्रा समादरणीय डिस्ट्रिक्ट गभर्नर केशरबहादुर भण्डारीज्यू, फर्स्ट लेडी मुद्रा भण्डारीज्यू, ग्याट एरिया लिडर शम्भु प्रसाद एक्सपेन्डिचरलाई यहाँ समावेश गरेका छौँ। मैले यसलाई चाहिँ छोटकरीमा राख्न चाहन्छु। इन्कम डिटेल्सतर्फ लायन्स मेम्बर फिस, जोन ट्रेनिङबाट इन्टरनेसनलबाट पाएको अमाउन्ट, एनएलएफ कन्ट्रिब्युसनबाट आएको अमाउन्ट, क्याबिनेट अफिसर स्कुलिङबाट कलेक्टेड अमाउन्ट, क्लब अफिसर्स स्कुलिङबाट पिबिएसटीबाट कलेक्टेड अमाउन्ट, डिएलएलआई र इएलएलआईको रजिस्ट्रेसनबाट कलेक्टेड अमाउन्ट र मेलविन जोन्स सेलिब्रेसनको कार्यक्रमबाट हामीले प्राप्त गरेको अमाउन्ट, वुमन सिम्पोजियममा इन्टरनेसनलबाट प्राप्त भएको अमाउन्ट, ब्याङ्क इन्ट्रेस्ट सबै गर्दा जम्मा जम्मी 67,09,526 हाम्रो इन्कम रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर खर्चतर्फ cabinet schooling, deposit to emergency relief fund, हामीले एकजना लायन मेम्बरको 325 एनुअल अमाउन्टको दरले इमर्जेन्सी फन्डमा कोषमा डिपोजिट गर्नुपर्ने हुन्थ्यो। त्यो अनुसार टोटल कलेक्टेड अमाउन्टको हामीले जुन यहाँ गरिसकेका छौँ र क्लब अफिसर्स स्कुलिङ पिबिएसटीमा भएको खर्च, मल्टिपल डिस्ट्रिक्ट ड्युज एन्ड NLF सम्पूर्ण हामीले तिरिसकेका छौँ। एनएलएफमा डिपोजिट अहिलेसम्म उठेको हामीलाई उठेको अमाउन्ट चाहिँ हामीले ब्याङ्कमा डिपोजिट गरिसकेका छौँ। डिएलएलआई, इएलआई एक्सपेन्सेस र टोकन अफ लभ एन्ड सम्पूर्ण खर्चहरू, सेकेन्ड क्याबिनेट मिटिङ हाम्रो यसको लागि आवश्यक तयारीका सामानहरूको खर्च, मेलविन जोन्स बर्थडे सेलिब्रेसनमा भएको खर्च, एलसिआइएफ सेमिनारको लागि सम्पूर्ण तयारीको सामानहरूको लागि भएको खर्च, वुमन सिम्पोजियमको एक्सपेन्सेस र जोन चेयरपर्सन ट्रेनिङ गरेका थियौँ हामीले दुई पटक, त्यसको एक्सपेन्सेस, पिएचडी मिटिङ र डिफ्रेन्ट प्रोग्राम्सहरूमा सबै गरेर हामीले 60,93,504 रुपियाँ खर्च भएको थियो। त्यस्तै गरेर हामीले एडमिनिस्ट्रेटिभ ओभरहेडतर्फ एडमिनिस्ट्रेटिभ हाम्रो एक्सपेन्सेस पनि कन्भेन्सन, हाम्रो थर्ड एनुअल डिस्ट्रिक्ट कन्भेन्सन हामीले सम्पन्न गरिसकेका छौँ र त्यसको लागि भएको खर्च, कन्ट्रिब्युसन टु लियो डिस्ट्रिक्ट हामीले यसलाई 55,000 दिइसकेका छौँ। Printing and stationery, award and prizes, banners, newsletters, meeting expenses अनि स्यालेरी, सम्पूर्ण हाम्रो स्यालेरी खर्च र अफिस एक्सपेन्सेसमा पेटी क्यास। र हामीले यो पटक हाम्रो डिस्ट्रिक्टमा बाढीले कम्प्लिट क्षति भएको लास्ट इयर भनौँ र हाम्रा सम्पूर्ण सामानहरू बिग्रेका थिए। त्यसमा हामीले नयाँ कम्प्युटर सेट किनेका थियौँ, त्यसको खर्च, ट्राभलिङ एक्सपेन्सेस तराई र डिफ्रेन्ट प्लेसेसहरूमा हामी जाँदाखेरिको खर्च, तराई भिजिट पनि यहाँ परेको छ, different PDG and different meetings, printing and मेन्टेनेन्सको खर्च, अफिस एक्सपेन्सेसको खर्च, मिटिङ एक्सपेन्सेस सम्पूर्णको खर्च, डिस्ट्रिक्ट डाइरेक्टरीको लागि हामीले गरेको खर्च र जीवन विज्ञान हामीले डिफ्रेन्ट संस्थाहरूलाई पनि जुन सपोर्ट गर्छौँ त्यसलाई गरेको खर्च, कन्ट्रिब्युसन टु स्कुल हामीले इमर्जेन्सी फन्डबाट 25,000 चौतारामा एउटा स्कुललाई दिएका थियौँ, त्यो बाढीबाट ध्वस्त भएको स्कुललाई, त्यसको खर्च सबै गर्दा जम्मा जम्मी 74,84,349 रुपियाँ खर्च भएको म यहाँ जानकारी गराउन चाहन्छु। र अर्को धेरै महत्त्वपूर्ण कुरा, हाम्रा लायन लिडरज्यूहरूले डिस्ट्रिक्ट बिल्डिङ हाम्रो हुनुपर्छ, हाम्रो आफ्नै डिस्ट्रिक्ट बिल्डिङ हुनुपर्छ, हाम्रा कार्यक्रमहरू आफ्नै डिस्ट्रिक्ट बिल्डिङमा समापन गर्न सक्ने हाम्रो हैसियत हुनुपर्छ भनेर मनकारी मनहरूलाई अगाडि सार्नु भएको छ र यहाँहरूले कन्ट्रिब्युसन गर्नुभएको छ। त्यसबाट जुन पाएको हामीले जुन कलेक्टेड अमाउन्ट, यहाँ चाहिँ मैले अमाउन्ट भन्दा पनि 2011तिर म आरएलएलआई ट्रेनिङ जाँदा एपी सिंहले भनेको कुरा मैले यहाँ स्मरण गर्न चाहन्छु। Don't run after money, let's make the money run after you.
Don't run after money, let's make the money run after you. वास्तवमा उहाँले भिजन राख्नुभएको छ र यसरी हाम्रा पिडिजीहरू र लायन डिग्निटरिजहरू डाक्टर राजेन्द्र गिरी पिडिजी, शिवकुमार कटुवाल, शङ्कर कुमार शारदा, केशरबहादुर भण्डारी, हाम्रा फर्स्ट पिडिजी अजय प्रसाद खनाल र सेकेन्ड पिडिजी मनोज कुमार सापकोटा, यहाँहरूले जुन 30सम्ममा 54,50,000 कन्ट्रिब्युसन गरिसक्नु भएको छ। एकपटक सम्पूर्ण साथीहरूले करतल ध्वनिको साथ, तालीको साथ उहाँलाई सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। Thank you. मैले यहाँहरूलाई निवेदन गरिसकेँ। हामी तत्काल आइतबार नै यसलाई अडिटिङको रूपमा फाइनल गर्दैछौँ। यो निर्देशिका तयार गर्नुको लागि हाम्रा गर्न चाहन्छु, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै धेरै वकिल सरहरूले यसमा मलाई सजेसन दिनुभएको थियो। यहाँ अगाडि बस्नुहुने पिडिजीहरू, डिस्ट्रिक्टका लिडरजीहरू लगायत हाम्रा थुप्रै साथीहरूले यो खातामा डिस्ट्रिक्ट 35 एफ नेपालको लायन्स छात्रवृत्ति कार्यक्रम निर्देशिका 2080 डिफ्रेन्ट लयर्सहरू।
अन्तिम वक्ताको रूपमा राम श्रेष्ठ पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एमसी क्याबिनेट सेक्रेटरीज्यू र आजका यस सेकेन्ड क्याबिनेट मिटिङका प्रिसाइडिङ अफिसर मेरो अति नै मित्र केशर भण्डारीज्यू र म्याडम केशर भण्डारीज्यू र दासमा सिंह ग्याट लिडर शम्भु घिमिरेज्यू र डिस्ट्रिक्ट गभर्नरज्यूहरू र दासमा सिंह लाइन लिडरहरू र उपस्थित सम्पूर्ण लाइन साथीहरू, सर्वप्रथम त म आज मेरा मित्र गभर्नरज्यूले पनि मलाई पनि दुई शब्द जुन बोल्न मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस क्याबिनेट मिटिङ, भव्य क्याबिनेट मिटिङमा मैले पनि आज हेर्न पाइयो र मभन्दा अघिका वक्ताहरू धेरैले बोलिसकेका छ। जुन डिस्ट्रिक्ट गभर्नरले विशेष गरिकन उहाँले आफ्नो कार्यकालमा गरेका कुराहरू, उहाँको जुन एलसिआइएफ, एनएलएफ र सर्भिस प्रोजेक्टहरू विभिन्न रिपोर्टिङ सुन्न पायो। म अति नै खुसी छु। यस्ता भव्य कार्यक्रमहरू भएको रहेछ र आउने दिनहरूमा अझ योभन्दा बढी कार्यहरू गर्न यहाँहरू सफल हुनेछ भन्ने पूर्ण म यहाँहरूलाई चाहिँ शुभकामना पनि व्यक्त गर्दछु। र विशेष गरिकन मलाई आज यो सभामा डिस्ट्रिक्ट गभर्नरज्यू यस्ता भण्डारीसँग म धेरै वर्ष लायनिजममा सँगै लागेको थिएँ र म 2000मा 2001मा म गभर्नर भएको थियो भने उहाँ जुन कैयौँको पालामा उहाँ ट्रेजर हुनुहुन्थ्यो, मलाई आज पनि याद छ र आज खुसी लागेको छ। म अस्ति कन्भेन्सनमा, इन्टरनेसनल कन्भेन्सनमा पनि हामी सँगै थिएँ र आज म नेपाल आएको टाइममा यहाँको जुन चाहिँ सेकेन्ड क्याबिनेट मिटिङमा सहभागी हुन जुन मैले मौका पाएँ, म अति खुसी छु। र आउने दिनमा अझ तपाईँको यो सेसनपछि क्याबिनेट मिटिङको जुन चाहिँ बिजनेस मिटिङ पूर्ण सफलताको कामना गर्दै र आउने दिनमा यस डिस्ट्रिक्टको अझ धेरै सफलताको कामना गर्दै छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय लायन्स।
Thank you so much first district governor Ram Shrestha सरलाई। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। बोर्ड अफ थ्याङ्क्सको लागि first vice district governor Ajay Prasad Khanal सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं क्याबिनेट सेक्रेटरी इन्द्रबहादुर कार्कीज्यू। आजको यस कार्यक्रमका प्रिसाइडिङ अफिसर डिस्ट्रिक्ट गभर्नर आदरणीय केशरबहादुर भण्डारीज्यू, फर्स्ट लेडी डाक्टर भद्रा भण्डारीज्यू, GAD area leader Shambhu sir, council joint secretary एवं डिस्ट्रिक्ट 325 यसका डिस्ट्रिक्ट गभर्नर आदरणीय विनय बस्नेत सर, त्यसै गरी अर्का डिस्ट्रिक्ट गभर्नर डिस्ट्रिक्ट 325 ईका हिरा गुप्ताज्यू, त्यसै गरी डिस्ट्रिक्ट 325 आईका district governor Parvati Kharel Pandey madam र immediate past district governor Shankar शारदाज्यू, second vice district governor Manoj Kumar सापकोटाज्यू लगायत यहाँ अगाडि यस सभा कक्षभित्र रहनुभएका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिगण र डिस्ट्रिक्ट 325 एफका आदरणीय लिडरज्यूहरू र सम्पूर्ण साथीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आजको यो क्याबिनेट बैठकमा 352 जना हाम्रा डिस्ट्रिक्ट 325 एफका जसले रजिस्ट्रेसन गर्नुभएको छ ती साथीहरूलाई म सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु। त्यसै गरी 73वटा क्लबहरूको रजिस्ट्रेसन रहेको मैले पाएको जानकारी प्राप्त गरेको थिएँ। त्यसका लागि म सम्पूर्ण 73वटा क्लबका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो Rajan Lamsal sir, international director इन्डोर्सी, Hong Kong आइडीको नामबाट प्रख्यात हुनुभएको छ उहाँ घ्याम्पे डाँडादेखि हाम्रो डिस्ट्रिक्टमा। उहाँले यहाँ 325 एफले सुरुवात गरेको ब्लड ब्याङ्कको कुरा हरेक मिटिङ हरेक कार्यक्रममा उहाँले उठाउने गर्नुभएको मैले पाएको छु। आज पनि उहाँले यो मञ्चबाट ती शब्दहरू खर्चेर जानुभएको छ। यसका लागि म उहाँप्रति, उहाँले दिनुभएको समयप्रति उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा काउन्सिल ट्रेजरर आएर गइसक्नु भएको छ। म नवराज सरप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँले चितवनदेखि यहाँसम्म आएर हाम्रो कार्यक्रममा सहभागी भएर केही शब्दहरू राखेर जानुभएको छ। यसका लागि म उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी म अन्य डिस्ट्रिक्ट गभर्नरज्यूहरू पार्वती म्याडम, हिरा सर लगायत म विनय बस्नेत सरप्रति पनि हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको यो समय हामीले प्राप्त गरेका छौँ र आजको यो कार्यक्रममा प्रमुख होस्टको रूपमा रहेर भक्तपुर दिपेश्वरी लायन्स क्लबले जुन उदाहरणीय काम गरेको छ, यसका लागि म भक्तपुर दिपेश्वरी लायन्स क्लबप्रति पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी को-होस्ट रहेका क्लबहरू, सम्पूर्ण क्लबहरूलाई म एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै को-होस्ट क्लबहरू रहनुभएको छ, त्यसकारण मैले नाम भनिनँ। र यो कार्यक्रमलाई यति सफलतापूर्वक सम्पन्न गर्नको लागि अहोरात्र खटेर प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू, विशेष गरेर यो कार्यक्रम स्थल छनौटदेखि सम्पूर्ण जिम्मा लिनुहुने आदरणीय PMCC DR Khanal सरप्रति पनि म हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। यो डिस्ट्रिक्ट 325 एफ को तर्फबाट डिस्ट्रिक्ट गभर्नरज्यूको आज्ञाले मैले सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदैछु। र यो क्लस्टर 2 परिवार पनि यसको भागीदार हुनुहुन्छ, किनभने क्लस्टर 2 ले आजको यो सेकेन्ड क्याबिनेट मिटिङ होस्ट गरेको हो र यसका लागि म सम्पूर्ण परिवार क्लस्टर 2 लगायत उपस्थित सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट आकृति लगायत लियो भाइ बहिनीहरूलाई पनि आजको यस कार्यक्रममा यहाँहरूको उपस्थितिका लागि हार्दिक धन्यवाद दिँदै अन्तमा यो कार्यक्रम स्थल, यो सभाकक्ष, अति सुन्दर सभाकक्षलाई हामीलाई उपलब्ध गराउनु भएकोमा यो जर्मन होम्स हस्पिटालिटी परिवारप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र खाना कस्तो हुन्छ, खाना मिठै होला भन्ने लाग्छ यो ठाउँ हेरेर, र म अग्रिम रूपमा एडभान्समै यहाँहरूलाई यो धन्यवाद ज्ञापन गर्दै यो जर्मन होम्स परिवारप्रति पनि म कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिँदै छुट्नुभएका केही साथीहरू कोही हुनुहुन्छ भने पनि उहाँलाई सम्झिँदै म एकमुष्ट रूपमा धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद फर्स्ट भेटी अझै प्रसाद खनाल सर। अबको हाम्रो कार्यक्रम हामी पहिलो सेसनको अन्तिममा छौँ। हाम्रो आदरणीय गेस्टहरूलाई मायाको चिन्ह प्रदान गर्ने र पहिलो सेसन विधिवत रूपमा अन्त गर्दै बिजनेस सेसन सुरुवात गर्नको लागि डिस्ट्रिक्ट गभर्नरलाई अनुरोध गर्दै हाम्रो पाहुनाहरूलाई
पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लायन। DR Khanal sir, Rudrahari Gyawali sir, हाम्रो अमेरिकाबाट आज यो कार्यक्रममा मैले देखिरहेको छु Ram Shrestha sir, Madhukar sir, first BDG हाम्रा डिस्ट्रिक्टका श्याम यादव लगायत आज यस क्याबिनेट लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण लायन साथीहरू, म यहाँहरूसँग धेरै समय लिन्न। हाम्रा दुईजना को गभर्नर हाम्रो पार्वती मेन ज्यूले र भाइस काउन्सिल चेयरपर्सन हाम्रो नवराज सापकोटाज्यूले अहिले मल्टिपलको बारेमा र डिस्ट्रिक्टका विभिन्न कुराहरू राखेर गइसक्नु भएको छ। एउटै कुरोलाई बारम्बार दोहोऱ्याइराख्नु राम्रो हुँदैन, समयलाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अहिले डिस्ट्रिक्ट 325 एफले जुन एउटा यो अन्तर्राष्ट्रिय कन्भेन्सन जुन 2025 र 26 को ओर्लान्डोमा भएको थियो, उहाँहरू त्यहाँदेखि नै जस्तो फर्को मारिरहेको छ र विभिन्न सामाजिक कार्य गर्नेदेखि लिएर एलसिआइएफमा डोनेसनदेखि लिएर तपाईँलाई क्लब खोल्नेदेखि लिएर मेम्बरसिप ग्रोथमा पनि र सामाजिक कार्यहरू जुन हिसाबले गर्नुभएको छ, त्यसको लागि म एउटा उहाँको एउटा मित्र पुरानो केशर भण्डारी, हामी धेरै पहिले लाइन्समा काम गरी आइरहेको एउटा साथी हौँ र हामी दुवैजना एकैपटक उहाँ एफको र म चाहिँ इको गभर्नर हुने सहभाग्य पायौँ र उहाँलाई एउटा यो मैले देखिराखेको छु अगाडि पास्ट डिस्ट्रिक्ट गभर्नरजीहरू, तपाईँहरू जस्तो पास्ट डिस्ट्रिक्ट गभर्नर र केशर भण्डारी जस्तो डिस्ट्रिक्ट गभर्नर पाउनु भनेको एउटा ठुलो कुरा हो र यो डिस्ट्रिक्टको भविष्य उज्जवल छ र आगामी दिनहरूमा पनि अझ योभन्दा पनि राम्रो कार्यहरू गर्नेछ भन्ने कुरा राख्दै मलाई अलिक हतार पनि भएकोले मेरो बाहिरबाट फोन आइसक्यो, अब अर्को मिटिङ जानुपर्ने 5 बजे मिटिङ छ, त्यसले गर्दा अलिक हतार हतार भयो।
दोस्रो क्याबिनेट बैठकका सभाध्यक्ष हाम्रा आदरणीय डिस्ट्रिक्ट गभर्नर केशर भण्डारीज्यू, आदरणीय भाउजू डाक्टर भद्रा भण्डारीज्यू, फर्स्ट लेडी डिस्ट्रिक्ट, हाम्रा आदरणीय लिडर ग्याट एरिया लिडर शम्भु प्रसाद घिमिरेज्यू, हामी सँगसँगै सहकार्य गरेर हिँडिरहेका छौँ। डिस्ट्रिक्ट 325 ई नेपालका डिस्ट्रिक्ट गभर्नर हिरा प्रसाद गुप्ताज्यू, आदरणीय आइपिडिजी शङ्कर शारदाज्यू, फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरज्यूहरू, सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, क्याबिनेटका सबै पदाधिकारीज्यूहरू, लियो प्रेसिडेन्ट आकृति, लियो भाइ बहिनीहरू, सबैमा म नमस्कार टक्राउन चाहन्छु। नमस्कार। आज यो 25 एफ नेपालको दोस्रो क्याबिनेट बैठकमा मलाई निमन्त्रणा गर्नुहुने आदरणीय डिस्ट्रिक्ट गभर्नर र एफ डिस्ट्रिक्ट परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामीले यस वर्ष लायन्स अन्तर्राष्ट्रिय मल्टिपल 325 को नेतृत्व गरिरहेका छौँ। हामी 15 जना डिस्ट्रिक्ट गभर्नरहरू हाम्रो मल्टिपल जसले अन्तर्राष्ट्रियलाई लिड गरिरहेको छ, त्यो मल्टिपललाई यस वर्ष हामीले उत्कृष्ट बनाउने अभियान लिएर हिँडेका छौँ। मभन्दा अगाडिका को governor multiple council treasurer Navraj Sapkota सरले पनि सो उजागरण गरेर जानुभएको छ। सबै क्याबिनेटका पदाधिकारीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, फर्स्ट क्याबिनेट मिटिङमा पनि मलाई आउने अवसर र मेरा भनाइहरू राख्ने अवसर दिनुभएको थियो। त्यस क्याबिनेट बैठक पनि असाध्यै सभ्य र भव्य थियो। अहिलेको दोस्रो क्याबिनेट बैठक पनि त्यही अनुसारले सभ्य र भव्यताका साथ आज सम्पन्न भइरहेको छ। आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूले अघि आफ्ना भनाइहरूमा राखेका उपलब्धिहरू सुन्न पाउँदा म अत्यन्तै हर्षित भएको छु। मैले त्यतिखेर भनेको थिएँ, हामी दिन गनी गनी नेतृत्व गरिने संस्थामा छौँ। वर्षौँ लाएर हामी नेतृत्व यात्राको अभ्यास गर्छौँ अनि दिन गनी गनी नेतृत्व गर्छौँ। यो दिन गनी गनी नेतृत्व गर्ने क्रममा हाम्रा क्याबिनेटका पदाधिकारीज्यूहरू, क्लबका पदाधिकारीज्यूहरू, क्लबका अध्यक्षज्यूहरू सबैजनाको टिम वर्कले हामीले हाम्रो डिस्ट्रिक्टलाई नेतृत्व गर्ने हो। यस वर्ष डिस्ट्रिक्ट 325 एफ नेपालले अहिले दोस्रो क्याबिनेट मिटिङसम्म आइराख्दा मैले सुन्न पाएको उपलब्धि चाहिँ असाध्यै हर्षले म गदगद भएको छु। यहाँहरूको डिस्ट्रिक्टले जुन किसिमले उपलब्धि हासिल गरिरहनु भएको छ, हाम्रा आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूको नेतृत्वमा जुन किसिमको उपलब्धि हासिल भइरहेको छ, त्यो उपलब्धि यतिले मात्रै पुग्दैन। अघि इसामी एरिया फोरमको कुरा आएको छ। हामी सबैजना डिस्ट्रिक्ट गभर्नरहरू त्यो इसामी एरिया फोरममा हामी विश्वलाई लिड गर्न चाहन्छौँ। हाम्रो नेपालले, हामी नेपालको प्रतिनिधि हौँ। नेपालको प्रतिनिधि भइरहँदा हामी विश्वलाई लिड गर्न चाहन्छौँ। किन गर्न चाहन्छौँ भन्दा अब हामी मेम्बर मात्रै थप्ने नेपाल होइन, क्लब मात्रै खोल्ने नेपाल होइन, सर्भिस मात्रै गर्ने नेपाल होइन, कन्ट्रिब्युसन मात्रै पठाउने नेपाल होइन, कन्ट्रिब्युसन मात्रै ल्याउने नेपाल होइन। अब हामीलाई अन्तर्राष्ट्रिय नेतृत्व चाहिन्छ भनेर हामीले त्यहाँ दावेदारका साथ प्रस्तुति हुनुपर्नेछ। त्यसका लागि पनि हामीले मेहनत गर्नुपर्नेछ। आदरणीय क्याबिनेटका पदाधिकारीज्यूहरू, क्लबका पदाधिकारीज्यूहरू, यहाँले हालसम्म जुन किसिमले नेतृत्व दिनुभयो, जुन किसिमले साथ र सपोर्ट गर्नुभयो आदरणीय गभर्नरज्यूको नेतृत्वमा, अझै मेहनत गर्ने बेला आएको छ। अघि 20 दिनको समय हामीसँग छ, डिसेम्बर 10 तारिकसम्म। त्यसमा हामीलाई प्राप्त भएको 200 सदस्यता त यहाँले अवश्य नै पुरा गर्नुहुनेछ। मेरो शुभेच्छा छ लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एफ नेपाल अब अग्रणी स्थानमा हजुरहरूले पुर्याउनु हुनेछ। त्यतिखेर म खुसी हुन्छु, म नम्बर 1 भइरहेको छु भनेर मलाई खुसी हुने छैन। जब एफ डिस्ट्रिक्ट पनि नम्बर 1 हुन्छ त्यतिखेर म खुसी हुन्छु, किनभने हामीले एक अर्कामा सहकार्य गरेर नेतृत्व गरिरहेका छौँ। अघि नै यहाँले सुनिसक्नु भएको छ, हाम्रा इन्टरनेसनल डिरेक्टर युनिभर्सिटी आदरणीय राजा लम्साल सरले पनि भनिसक्नु भएको छ, हामीले त्यो किसिमको नेतृत्व दिनुपर्छ। जब जब हामीले नेतृत्व गर्छौँ तब तब हामीले केही न केही छाप, अमिट छाप छोडिरहेका छौँ। त्यति मात्र होइन, प्रिय क्याबिनेटका पदाधिकारीज्यूहरू, हजुरहरूले जुन किसिमले साथ र सहयोग दिएर आज यहाँ सम्मानित हुँदै हुनुहुन्छ, कति भइसक्नु भएको छ, कति हुने क्रममा हुनुहुन्छ, म हजुरहरूको यो साथ र सहयोगप्रति डिस्ट्रिक्ट 325 आई नेपालको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी मल्टिपललाई नेतृत्व गरिरहँदा यहाँहरूको साथ र सहयोगले डिस्ट्रिक्ट 325 एफ नेपालले अब आगामी इसामी एरिया फोरममा एलसिआइएफमा नम्बर 1 भइसक्नु भएको छ। अब मेम्बरसिपमा नम्बर 1, क्लब एक्सटेन्सनमा नम्बर 1 गरेर यहाँले देखाइदिनु हुनेछ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्दै यहाँहरूको सबै भव्य क्याबिनेट मिटिङ आयोजना गर्नुहुने प्रेरिता बराल म्याम, हाम्रो आदरणीय अभिभावक बिआर खनाल सरप्रति पनि आभार छ। र अहिले हामीले यहाँ आएर मैले बोलिरहँदा म एज अ टियु लायन्स ब्लड ब्याङ्कको यहाँहरूले नै अगाडि सारेको उपाध्यक्ष हैसियतले पनि सेवा गर्ने अवसर यहाँहरूले दिनुभएको छ। टियु लायन्स ब्लड ब्याङ्क हाम्रो एउटा सपनाको प्रोजेक्ट हो। यसले हाम्रो डिस्ट्रिक्टमा मात्र होइन, हाम्रो नेपाललाई चिनाउने मात्र होइन, अब हामीले अन्तर्राष्ट्रिय लेभलमा हाम्रो टियु लायन्स ब्लड ब्याङ्कलाई हामीले दिएको सेवालाई नेपाली जनसमुदायसम्म स्थापित गराउनु पर्ने बारा छ। त्यस कारणले गर्दा पनि त्यो संस्थालाई त्यत्तिकै रूपमा चलायमान बनाइरहनुभएका हाम्रा आदरणीय डाक्टर राजेन्द्र गिरी सर, जसले अध्यक्षता गरिरहनु भएको छ, महासचिव अहिले फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर हाम्रो अजय प्रसाद खनाल सर, पूर्व अध्यक्ष संस्थापक अध्यक्ष भन्छौँ हामी रुद्रहरि गेवाली सर, जसरी यहाँले नेतृत्व गरेर यो संस्थालाई अगाडि बढाउनु भएको छ, सँगसँगै अब त्यो एउटा नेतृत्व पङ्क्तिमा रहेर त्यो संस्थालाई अगाडि बढाउने अभिभारा पनि हामीमा सबैमा आइरहेको छ। र यो अघि राज सरले यहाँलाई जुन किसिमले एउटा आग्रह गरेर जानुभएको छ, त्यही आग्रहलाई म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैले अहिले भइरहेको उपलब्धिलाई आत्मसात गर्दै त्यो उपलब्धिलाई, डिस्ट्रिक्टको उपलब्धिलाई मैले धेरै कुरा यहाँ सिकेको छु, धेरै कुराहरू यो किसिमले यहाँ मैले अहिले जान्ने अवसर पाएको छु। यहाँहरूसँग म अझै केही समय बस्नेछु, यहाँलाई दिने अवार्डमा पनि म साथै हुनेछु। यहाँले अझै पनि धेरै मेहनत गरेर एफ डिस्ट्रिक्टलाई हाम्रो आदरणीय डिस्ट्रिक्ट गभर्नर केशरबहादुर भण्डारीज्यूको नेतृत्वलाई स्थापित गर्न होइन, आफै स्थापित हुन, आफ्नो नेतृत्व हामीले पाएको जिम्मेवारी आफै स्थापित हुनको लागि हजुरहरूले जुन किसिमले योगदान पुर्याइरहनु भएको छ, ती सबै योगदानहरूको लागि यहाँहरूलाई सबैलाई बधाई टक्र्याउँदै अबको समय दिन गनेर हामीले सेवा गर्ने हो। अब हामीले कन्भेन्सन घोषणा गरिसकेपछि आगामी आउने लिडरहरूले फेरि उहाँहरूको तयारी गर्नुपर्ने हुन्छ। हामीसँग समय धेरै छैन, काम गर्ने समय थोरै छ। प्रिय क्याबिनेटका पदाधिकारीज्यूहरू, क्लबका पदाधिकारीज्यूहरू, यहाँले राख्नुभएको लक्ष्य पुरा गर्न अब जम्मा दुई महिना बाँकी होला, बढीमा 3 महिना बाँकी होला फेब्रुअरीसम्म। त्यस कारणले गर्दा हजुरहरूले राख्नुभएको लक्ष्य अब गएर हेर्नुपर्नेछ। हामीले क्याबिनेट अफिसर स्कुलिङमा के के लक्ष्य राखेका थियौँ, हामीले कसो कसो कुन कुन ठाउँमा योगदान गर्छौँ भनेका थियौँ, के के गर्छौँ भनेका थियौँ। क्लब अफिसर स्कुलिङमा प्रेसिडेन्टज्यूहरूले, क्लबका पदाधिकारीज्यूहरूले के के लक्ष्य राख्नुभएको थियो, त्यो लक्ष्य पुरा गर्न हामी कहाँनिर छौँ भनेर आफूले आफूलाई नै हेर्न जरुरी छ। यहाँले जुन किसिमले आजसम्म डिस्ट्रिक्ट 325 एफ नेपाललाई यति धेरै उचाइमा लैजानु भएको छ, यो उचाइले अझै सगरमाथा चुमोस्। मेरो यिनै शुभभावना व्यक्त गर्दै यहाँहरूका सम्पूर्ण लिडरहरूप्रति मेरो हार्दिक सम्मान व्यक्त गर्दै प्रिय क्याबिनेटका पदाधिकारी, क्लबका पदाधिकारीज्यूहरूप्रति पनि आभार व्यक्त गर्दै मलाई आज यो सम्मान सहितको यो मञ्च पनि मलाई सब शुभभावना राख्ने शब्द राख्ने मौका पनि दिनुभएकोमा आभार व्यक्त गर्दै यहाँहरू सबैको उन्नति प्रगतिको कामना गर्दै मेरा भनाइहरू यहीँ समापन गर्छु। हस्, धन्यवाद। जय लायन।
जोरदार तालीको साथ सम्मान गरौँ आदरणीय डिस्ट्रिक्ट गभर्नर हाम्रो पार्वती खरेल म्यामको लागि। साँच्चै म ग्रासरुट लिडरको रूपमा मैले पोहोरको साल हामी बाढी पहिरोबाट पुरै काभ्रे जिल्लामा गएको थियौँ। उहाँले एउटा क्लबहरूलाई नेतृत्व गर्दै सामाजिक त्यस्तै गरी अब हाम्रो पहिलो सेसनको अन्तिम वक्ताको रूपमा पास्ट डिस्ट्रिक्ट गभर्नर राम श्रेष्ठ सरलाई आफ्नो फेलिसिटेसनको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले भर्खरै हामी बिच हाम्रो गेस्ट आइसक्नु भएको छ, उहाँलाई म आसन ग्रहणतर्फ लान चाहन्छु। हाम्रो council joint secretary Vinay Basnet sir आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो क्याबिनेट ट्रेजर पनि आउनुभएको छ, यसको उहाँलाई आसन ग्रहणको लागि चन्द्रबहादुर केसी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै एनर्जाइज गरेको छ। साँच्चीको सहज एउटा ग्रेट लिडर, विश्वको लाइनिजम यात्रामा सर्वप्रथम स्थान ओगटेर संसारभर अब उत्कृष्ट रहन सफल पार्वती म्यामलाई जोरदार तालीले सम्मान गरौँ। धन्यवाद व्यक्त गर्दै अब हामी फेलिसिटेसनको लागि आदरणीय डिस्ट्रिक्ट गभर्नर हिरा सरलाई चाहिँ डिस्ट्रिक्ट ईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस भव्य एवं सभ्य कार्यक्रमका सञ्चालक डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी 325 एफ का सेक्रेटरी इन्द्रबहादुर कार्कीज्यू, आज यस लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एफ का दोस्रो क्याबिनेट बैठकका प्रेसाइडिङ अफिसर मेरो को गभर्नर लायन केशर बहादुर भण्डारीज्यू, डिस्ट्रिक्टका प्रथम महिला आदरणीय भाउजू भद्रा भण्डारीज्यू र डाइसमा उपस्थित सम्पूर्ण लायन साथीहरू र आज यस क्याबिनेट बैठकमा उपस्थित मैले देखिराखेको छु सम्मानित व्यक्तित्वहरू, past district governor Harishankar Niraula, हाम्रो।
सर्भिस ब्याङ्क हामी we serve भन्ने नाराका साथ अमेरिकाबाट सुरु भएको आज हामी 210 राष्ट्र छौँ, त्यहीमा हामी 46,000 मेम्बर छौँ। र एउटा सर्भिसको लागि चाहिँ नि सर्भिस ब्याङ्क सुरु गरौँ, कम्तीमा पनि एउटा क्लबले मिनिमम 5,000, त्योभन्दा जति राख्दा पनि हुन्छ भनेर हामीले म आफैले सुरुवात 1,25,000बाट गरेको थिएँ। त्यसै गरेर सर्भिस ब्याङ्कका किशोर भक्तज्यूले चाहिँ नि 1 लाख रुपियाँ राखेर हामीले सुरु गरेका थियौँ। अहिले सर्भिस ब्याङ्कको टार्गेट पनि 15 लाख रुपियाँ थियो र अहिलेसम्म 7 लाख रुपियाँ आइसकेको छ। यसको लागि पनि सर्भिस ब्याङ्कका चिफ किशोर भक्तज्यूलाई म बधाई दिन चाहन्छु। त्यस्तै गरेर एलसिआइएफको टार्गेट 30,000 थियो र अहिले हाम्रो यहाँ एलसिआइएफको रेकर्ड अनुसार हामी टार्गेटभन्दा 5,000 बढी गइसक्यौँ, 35,000 पुर्याइसकेका छौँ। त्यस्तै गरेर एनएलएफमा मेरा दुईटा भाइस डिस्ट्रिक्ट गभर्नरज्यूहरूलाई पनि राखेर मैले यो एनएलएफको फन्डलाई अलिक बढाउनको लागि कम्तीमा एक वर्षमा 15 लाख रुपियाँ चाहिँ हामी बढाउँ भनेर चाहिँ हामी सल्लाह गरेका थियौँ। त्यही अनुसारको चाहिँ नि अहिले एनएलएस स्विप हाम्रो चाहिँ नि कृष्णज्योति शाक्य हुनुहुन्छ, उहाँले 15 लाखमा 11,10,900 रुपियाँ जम्मा गरिसक्नु भएको छ। उहाँलाई पनि बधाई दिन चाहन्छु। र मैले यो 19वटै क्लबलाई खोल्नको लागि जसले मेहनत गरिदिनु भयो उहाँहरूलाई चाहिँ उठिदिन अनुरोध गर्दछु। 19वटा क्लब खोल्नको लागि जसले चाहिँ मेहनत गर्नुभयो उहाँहरूलाई चाहिँ उठिदिन अनुरोध गर्दछु र उहाँहरूलाई चाहिँ तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। ल, सर्भिसमा रिपोर्टिङ अहिलेसम्म हाम्रो 47% रहेको छ, किनभने गत वर्ष अझै टाइम बाँकी छ हाम्रो, त्यो भएर 47% हाम्रो सर्भिसमा रिपोर्टिङ भएको छ। र हामीले अहिलेसम्म केही दसैँ अगाडिको बाढी पहिरोको पनि अलिकति समस्या, त्यही बेलामा चाहिँ जेन्जीको पनि समस्याले गर्दाखेरि अब हामीलाई केही सर्भिसमा बाधा पनि पुगेको थियो। त्यो भनेको लायन्स र रोटरीहरू इन्टरनेसनलबाट चल्ने संस्थाहरू अलिकति यिनीहरू चाहिँ नि बाहिरको चाहिँ एउटा यहाँको इन्फर्मेसन लिक गर्छन् भन्ने कुराहरू पनि आयो। त्यो भएर चाहिँ हामीले एक महिना इन्स्टलेसन र सर्भिसका कामहरू पनि गर्न सकेनौँ। र जेन्जी आन्दोलनको बेलामा हामीले सबभन्दा धेरै क्षति पुलिस बिट र पुलिसका निकायहरूमा चाहिँ हेडक्वार्टरदेखि लिएर आएर सबै ठाउँमा क्षति भएको हुनाले हामीले 22वटा पुलिस बिटमा हामीले तत्काल दिनपर्ने इमर्जेन्सीका रूपमा के दिन सकिन्छ, के पर्छ त्यहाँ लत्ता कपडादेखि चाहिँ 22वटा बिटहरूमा चाहिँ हामीले दियौँ। त्यस्तै गरेर कोटेश्वरमा रहेको दुईटा ट्राफिक बिट र प्रहरी प्रवाह भन्ने चाहिँ त्यो सँगै थियो। त्यहाँ चाहिँ एकजना व्यक्तिको देहावसान पनि भएको थियो र त्यहाँ चाहिँ हामीले तत्काल बहन ट्राफिक पनि छैन र प्रहरीको पनि नभएको हुनाले त्यहाँ हामीले इमर्जेन्सीकै पिरियडमा हाम्रा आदरणीय लिडरज्यूहरूसँग सल्लाह गरेर 4.5 लाख रुपियाँ राखेर चाहिँ त्यो एक हप्ताभित्रमा पुलिसलाई बस्न हुने वातावरण बनाएर चाहिँ हामीले त्यहाँ दुइटै पुलिस बिटलाई हामीले त्यहाँ सञ्चालनमा ल्यायौँ। र अक्टोबर 17मा सर्भिस ब्याङ्कको एउटा उद्देश्य अथवा मोटो थियो कि सिग्नेचर प्रोजेक्ट हुन पर्यो कि लियो कम्तीमा नि 2 वर्ष भएको लियो हुन पर्यो, त्यो सर्भिस ब्याङ्कबाट हामी पैसा दिन्छौँ भनेर भनेका थियौँ। तर चाहिँ दोस्रो क्याबिनेट मिटिङ आइसक्दा पनि कहीँबाट निवेदन पनि नआएको, सिग्नेचर प्रोजेक्टको पनि कुनै कसैको क्लबबाट नआएको हुनाले, किनभने आधार नभएको हुनाले पैसा हामीले त्यो सर्भिस ब्याङ्क।